आमा सेवारो नमस्कार, छ्याजलो।
स्याहारो नमस्ते स्यालो घोरले।
आज बिहानै 6 नै बजी पदमार्गमा खरेटो, कुच्चो, झाडु, कोदालो जे भएको बोकेर जाँदै हुनुहुन्थ्यो।
हजुर,
अहिले यहाँ लगभग 3 बजिसक्यो। यति बेलासम्म चाहिँ त्यहाँ कहाँसम्म चाहिँ तपाईँहरूले झाडु लाएर आउनुभयो त आमा?
अब माथि मकालु, कुमाकर्ण, धौलागिरी सबै त्यो क्षेत्र क्षेत्रमा सबै जहाँ बाटो छ त्यहीँ सबै टिनिक्कै पारेर टाकटुक यहाँ रोज गार्डनदेखि लिएर उहाँसम्म नै झाडुबाडु आज रोडको एकदम साफसफाइ गरेर आएको।
ए
सुन्दर नगरी धरानलाई राम्रो बनाएर आएको हामी। मुखले मात्रै भनेर सुन्दर नगरी भनेर भएन, कामले गर्नु पर्यो, त्यही कामले गरेर आएको हामी।
हातले अनि भनेपछि चिल्लै बनाउनु भयो, राम्रो।
त्यसले राम्रो झाडुबाडु माथिसम्म
आज आमा यो अब हजुरहरूले नै बनाउनु भएको एसडिबी एसएनएस चौतारा है, अहिले चाहिँ यहाँ आएर सबै दिदीबहिनीसँग आनन्दले थोरै खाजा पनि ग्रहण गरिसक्नुभयो है, आनन्दले शीतल दाबिराख्नु भएको छ। अहिले कतिको मन खुसी भइरहेछ त आमा?
खुसीको त सीमा नै छैन नि राम।
हजुर
अब यस्तो यो ठाउँ कस्तो थियो, कुन हालतमा थियो यो ठाउँ र यो ठाउँ के भयो भन्ने कुरा यो धरानले नयाँ मोहहरू फर्के लिएर हामी त झन् कति खुसी छ म त सम्पूर्ण।
हजुर हजुर। हजुर त यहीँको स्थानीय नै हो 13को होइन, र तपाईँ त झन् दिन रातै यहाँ आउनुहुन्थ्यो होला होइन?
हजुर, दिन रातै
यहाँ योभन्दा पहिला सिमसा के के पाउँथे भन्थे होइन?
सिमसाक यो पल्लोमा थियो, यहाँ त सबै भएभरको त्यो भित्र लाउने लुगा जतिसम्म यही ठाउँमा बोतलहरू सिसाहरू होइन, यहाँ सिमसाक थिएन यसमा, पल्लोमा मात्रै सिमसाक।
हजुर हजुर। ए सिमसाक माथि? ए ए
अनि यो त आमामामा मैलाको थुप्रो, सिसाको थुप्रो,
यहाँ चाहिँ मैलाको थुप्रोहरू थियो होइन।
हजुर
हरेक लुगा फाटाहरू सबै चढ्या परेको यहीँ भयो भएको चुरोटो खोलहरू यो भयो भएको यहाँ हुन्थ्यो। तर यो धरानले यत्रो नयाँ मोड फेरिरहेको छ र परमपिता बल्ल हर्क साम्पाङज्यू परमपिता र धर्म धरतीपुत्र धरतीले बल्ल छोरा पाएछ र ऊ धरतीले चाहिँ एकदम सान बनाएको छ, सान भएन त धरतीलाई सान बनाउनु भएको छ धरती मातालाई।
हजुर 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 हजुर
र उहाँको छोराले बल्ल छोरा पाएछ धरतीले र हामीलाई पनि खुसी लाग्छ।
हजुर
उहाँले गर्दाखेरि धेरै हामी धेरै दिदीबहिनीको माया पनि पाएँ।
हजुर
र इतिहास अब यो मर्ने बेलामा इतिहास बनाएको छु, हामीले पनि बनाउनु पायौँ।
हजुर।
यताउति अब नामहरू छ, शिलान्यासमा नाम छ, अब अहिले यहाँ छ, फेरि अब झाँक्री दहकै हुन्छ, अब माथि मन्त क्षेत्रकै हुन्छ, इतिहास रच्नु पायो।
शिलालेखमा नाम लेख्न पाइयो होइन? हजुर हजुर हजुर।
यो उमेरमा खुसी लाग्छ, खुसी लागिरहेको छ।
त्यही खुसी लागेको है। हजुर हजुर हजुर
यत्रो साथीहरूको माया पाउँछ, मलाई एकदम चिना दुनियाँले चिनिरहेको छ, मलाई खुसी लाग्छ।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
परमपितालाई हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद। आशीर्वाद मेरो आयुसम्म उहाँलाई लागोस्, हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्।
हजुर
धेरै धेरै धन्यवाद। उहाँलाई चाहिँ म एकदम मनैदेखि चाहेको, उसले पहिला पानी एडिबीकोदेखिको म उहाँसँग हिँडेको र उहाँलाई मैले एडिबीको पानीको आन्दोलनमा नि अब यहाँबाट हामी जान्थ्यौँ, हामीले नचाहेकै हो एडिबी हुनुलाई धरानमा, तर त्यस्तै हो, अब हामीले नचाहेर भएन होइन।
हजुर
अब ठुलोहरूले अब ल्याएर हुलेर अब अहिले आउने पिँढी भूमिमा मेरो पलातिनी पलातीहरूको नानी पाउँछ र उहाँको बच्चा आउने बच्चालाईसम्म ऋण छ अहिले, एडिबीको ऋण लिएर जन्मिन्छ अब जन्मिने नानीहरूले पनि।
हजुर हजुर हजुर।
र हाम्रो परमपिताले यो ऋण चाहिँ मेरो कार्यक्रम अलिअलि तिर्नु पाएदेखि जनताको भार हट्यो भनेर 10-20 रुपियाँ बढाउँदा नि अब त्यस्तै हो अब होइन। 10-20 रुपियाँ बढाउँदाखेरि के भयो त, अब सबैले तिरेको छौँ, हामी पनि बनीबुत्ता गरे नि हामी तिर्छौँ। अब खानेपानी जस्तो कुरा उहाँले गर्नुभएको छ। अब पछिको लागि धेरै पानी भएर पौल भयो भने देखा जाला, घट्नु पनि सक्छ, आय स्रोत बढ्यो भने। र उहाँले गर्नुभएको थियो त्यस्तो, अब त्यस्तै हो। अब 10,000 12,000
अब आमा हेर्नु न, यत्रो त हजुरहरू दिदीबहिनीले श्रमदानबाट बनाउनु भयो है, गर्दा भन्दा हुने रहेछ नि त।
कस्तो हुँदैन त यस्तो झाडीमा।
होइन हेर्नु त अहिले पहिला यो खोला बगर थियो होइन?
कस्तो राम्रो, कति खुसी लाग्छ ठाडो। अब ए यो ठाडो त स्याल डुएर सबै केटाहरू बसेर गाँजा भाङ खाएर त राम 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 सिसाको भारी।
हजुर हजुर
अनि त्यस्तो ठाउँलाई यस्तो आमराम यो तनम दुनियाँलाई चिनाउनु भएको छ। र जस्तै यो नयाँ मोडले चाहिँ तनम दुनियाँ देश विदेशको अब जस्तै श्रमदानेहरूलाई र उहाँले देश विदेशकोलाई धरानको नाम राख्नु भएको छ।
हजुर।
त्यो होस् न धरानलाई चिनाउनु भएको छ, पुर्खेल धरानले श्रमदान चिनाउनु भएको छ र खुसी लाग्छ।
श्रमदानले चाहिँ धरानलाई चिनाएको छ।
धेरै धेरै धन्यवाद शान्तमज्यूलाई, हामीलाई अवसर पाएको छ।
हजुर हजुर
र अहिले सबै अब बाहिर कहाँबाट धरान आएको छ भने यो ठाउँ नहेरिकन कोही जानेवाला छैन बाहिर, यो ठाउँ हेरेर आएर मात्रै नै जानुहुन्छ जति पनि पर्यटकहरू आएको।
हजुर हजुर।
र खुसी लाग्छ देख्नु भए पनि नगरलाई हामीले
हस् त आमा, धन्यवाद।
सबै हस्
यता हाम्रो बोजू हुनुहुन्छ, सेवा र बोजू नमस्कार। बोजू त हाम्रो स्वतन्त्र नागरिकको दिदीबहिनीको अध्यक्ष पनि होइन?
हजुर, अध्यक्ष भन्नुपर्छ।
आज केमा हुनुहुन्छ अध्यक्ष? हजुर, अहिले चाहिँ अध्यक्षमै कार्यकाल छ हजुरको होइन?
हजुर हजुर,
अनि बिहानै हजुर त है दिदीबहिनीकै तपाईँ त एकदम बहादुरी जस्तो काम गर्नुहुन्छ है। अनि त्यसो भन्दाखेरि अन्यथा नमान्नु होला अरू दिदीबहिनीहरूले।
होइन बाबुनी पनि भन्नु मिल्दैन होइन, किनभने हामी सबैजना एउटै दिदीबहिनी सबै एउटै हौँ होइन।
जस हजुर हजुर हजुर
अनि त्यही भएर हामीले एकजनाले भनेको कुराहरू अर्कोले काट्दैनौँ।
हजुर
अनि त्यही भएर साथ सपोर्ट गर्दै हातेमालो गर्दै हामी काम गर्छौँ।
हजुर
आज चाहिँ अलिक धेरै दिदीबहिनीहरू नभएको कारणले गर्दाखेरि हामी 10-11 जना भेला भएको थियौँ।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि यहीँदेखि सफा गर्दै गएको हामी माथि नै हजुर धौलागिरी माथि हाइटपरको खेतसम्म पुग्थ्यौँ।
कुमाकर्म
माथि अनि यो श्रम गर्छौँ।
हजुर, हामी मेहनत गर्छौँ, हामी दिदीबहिनी हौँ, श्रम
धरान बनाउने मान्छेहरू
हजुर
गर्छौँ होइन। यति मात्रै पनि यति पनि बुझ्नुहुन्छ, बुझ्नुपर्छ कि उहाँहरूले दिदीबहिनीको हातले कस्तो चिज बनेर नगरलाई कति आम्दानी हुने खालको गार्डन बनाउन सक्नु हुँदो रहेछ भन्ने
सबैको लागि गरेको
हजुर हजुर।
पनि बुझ्नु पर्यो।
यो हजुरहरूले नै त अब यत्रो श्रमदानबाट बनेको यो विशेष गरेर त यो एचडिबी रोज गार्डनले चाहिँ विश्वमा अहिले देश विदेशमै तपाईँहरूको चर्चा अनि परिचर्चा छ यो पार्कले गर्दा।
हजुर, यो हजुर
धरानको दिदीबहिनी चाहिँ यति मेहनती र यति लगनशील र परिश्रमिक त छ भनेर चाहिँ यसरी भनिराख्दा तपाईँहरूलाई कतिको प्राउड फिल हुन्छ बोजू?
एकदमै हामी त एकदमै खुसी आनन्द आउँछ। अर्को कुरा मेन के चाहिँ हो भने पार्क त बनि नै हाल्छ, तर समय छ भने, टाइम छ भने होइन।
हजुर
तर हामीले चाहिँ यो रोज गार्डन चाहिँ मात्र 2 महिना मात्र 59 दिनमा हामीले सक्नुपर्ने अवस्था थियो।
हजुर हजुर
छिटै उद्घाटन गर्नुपर्ने अवस्था भएको भएर त्यसले गर्दाखेरि दुई महिनामा हामी बनाएर नगरलाई बुझाएर हामीले यतिकै धेरै आम्दानी गराइसक्दाखेरि होइन, यो महिनामा, यो साउन महिनामा मात्रै 6 लाख प्लस भएको छ।
भयो। हजुर
तर पारिपट्टिको पनि जोडेपछि भएको हो होइन।
जोडेर हो हो
जस जे होस्, जस यो तिनवटा गार्डनले गर्दाखेरि 6 लाख प्लसै आम्दानी गराइदिएको छौँ हामीले नगरलाई होइन।
हजुर
त्यसले गर्दाखेरि यो पार्टी के यता त्यता यो हामी भनिरहँदैनौँ, हामी डराइ पनि रहँदैनौँ होइन।
हजुर हजुर
किनभने हामी आफ्नो काम गर्छौँ, आफ्नो ठाउँमा आफ्नो तरिकाले हिँड्छौँ, आफ्नो फुर्सदको समयमा हामी 2-3 घन्टा मिलाएर हामी आएर काम गर्छौँ।
के गरेको छ
आफ्नै घरको थोरै भए पनि खाजा सामान बोकेर खाएर हामी रमाउँछौँ होइन।
हजुर।
यस्तो दिदीबहिनीहरूलाई उहाँहरूले टर्चर दिने त होइन, उहाँहरूले हामीलाई आम्ला ठडाउनु पनि पाउँदैन। यति भन्न चाहेँ मैले।
अनि बोजू यो अहिले तपाईँहरू यहाँनिर आउँदाखेरि होइन, जस्तै अब हजुर त अध्यक्ष हुनुहुन्छ होइन, त अब यहाँ काम हुँदैछ, अब मेयर साहबको अभियान फाल्टै छ, तपाईँहरूको श्रमदान अब मौनता क्षेत्रमा छ, त्योभन्दा फाल्टो अब चाहिँ यहाँ जानुपर्छ है भनेर म्यासेज छोड्नुहुन्छ कि फोन गर्नुहुन्छ सबैजनालाई?
हजुर, हामी मेसेज पनि छोड्छौँ अनि फोन पनि गर्छौँ।
हजुर, सबैलाई।
हजुर,
जम्मा कतिजना हुनुहुन्छ ग्रुपमा आबद्ध चाहिँ?
हामी आबद्ध ग्रुपमा आबद्ध चाहिँ हामी 50 जनाभन्दा बेसी छौँ होइन, तर हामीले
जम्मा त सोसाइटी त
जम्मा एकदमै हामी 86 जना चाहिँ हामी अलरेडी पहिल्यैदेखिको हामी गार्डनभित्र काम गर्नेहरू छौँ र अहिले त्योभन्दा पनि धेरै दिदीबहिनीहरू बढिसक्नु भएको छ।
भयो, बढिसक्नुभयो।
हजुर
पछिल्लो समय चाहिँ अहिले निकै बढेर गयो तपाईँहरूलाई।
हजुर, धेरै बढ्नु भएको छ।
अब समर्थकहरू त त्यति नै धेरै बढिरहेछ होइन। अनि भनेपछि अब यो मौनता क्षेत्र बनिसकेपछि अब कतातिर चाहिँ तपाईँहरूको श्रमदान चाहिँ हुने काम छ त, योजना छ त?
मौन अब उहाँले हामीलाई यतिखेर सोधिसक्नु भएको होला
नगरपिताले कहाँ
हजुर।
कुन ठाउँमा के गराउनु लाउँछु दिदीबहिनीलाई भनेर। दिदीबहिनीको काम राम्रो हुन्छ, फिनिसिङ हुन्छ, चिटिक्कै हुन्छ भनेर पनि हामीलाई दिनुहुन्छ।
दिगो। हजुर।
एक होइन, अर्को दुई चाहिँ अब हामीले चाहिँ हामी अब दिदीबहिनीहरूलाई अलिकति बिजी भएको राम्रो होइन, किनभने धेरै दिदीबहिनी भेट भएर काम गर्नु पाउँदा, बोल्नु पाउँदा, हाँस्न पाउँदा त्यो अर्कै मजा हाम्रो होइन।
हो।
त्यसले गर्दाखेरि अब सोच्नु भएको होला। अर्को कुरा हामीले हाम्रै तरिकाले पनि हामी विभिन्न ठाउँमा अब हामी सरसफाइको अभियान पनि चलाउँछौँ।
विभिन्न ठाउँमा चलाइ पनि राख्नु भएको छ।
हजुर, चलाइ पनि राखेको छ। अब बिहिबार बिहिबार अब भानुतकमा त अब बेलुका भइहाल्यो, बिहान विभिन्न कुना कप्चातिर हामीले ड्याङ्गो मार्दै हिँड्ने गर्ने गरेको छौँ।
हजुर। हजुर। हजुर।
तर अब त्यति मात्रै नभएर अरू अरू टाइममा पनि एक दुई दिन, हप्तामा एक दुई दिन मिलाउँछौँ होला सायद, सल्लाह गरेको छौँ हामी, पुरा हुँदैछ हाम्रो।
बोजूलाई अब म एउटा अन्तिममा एउटा प्रश्न सोधेँ है, अध्यक्षकै हैसियतले है, हुन त मेरो बोजू है, मैले भन्नु नमिल्ने। ठिक छ बोजू, यहाँ एउटा सबै भिजिटरहरू घुम्न आउने होइन, कमेन्टमा धेरै जस्तोले चाहिँ एउटा दान पेटिका राखे हुन्थ्यो भनेर भन्नुहुन्थ्यो है, भन्नुभएको छ। यहाँ राख्दा चाहिँ तपाईँहरू मार्फत राख्नुहुन्छ कि या नगरबाट राख्नु हुने हो? त्यो एउटा दान पेटिका चाहिँ यहाँको माग छ, यो एउटा पार्क हो नै, होल पार्कमा चाहिँ।
दान, हजुर, दान पेटिका चाहिँ मैले बुझ्दाखेरि हामीले हामीबाट बनाउनु राम्रो हुँदैन होला।
हुन्छ होला, किनभने नगरलाई यो पैसा नगरलाई, तर हाम्रोबाट चाहिँ गयो भने हाम्रो सम्पूर्णले यहाँ दाताहरूले यहाँ लगाइदिन्छ नि त, यहाँ हाल दानपेटिकामा
यो चाहिँ स्वतन्त्र नागरिकसम्म
त्यो पनि
स्वतन्त्रबाट हुन्छ नि त। हाम्रो एउटा दानपेटिका दिदीबहिनीबाट बनायो भने
होइन, हजुर, यो चाहिँ एउटा यहाँ सबैको माग छ कि, किनभने कसैसँग 5 होला, 10 होला होइन, कसैसँग 20 होला, अब कसैसँग त अब 5-10 हजारै त दिनु सक्नुहुन्न होइन। आएको बेला भिजिटर गरेको बेला यसो 5-10 रुपियाँ हामी पनि लाउँथ्यौँ भन्ने खालको चाहिँ हुनेछ। कहिले यही पैसाले माछालाई चारो होइन, यही पैसाले चाहिँ कसैको यहाँनिर कसैलाई चाहिँ दुखी गरिब जनतालाई यसो दिनु पाउँछ होइन, नगरपालिकामा गएर होइन, यस्तो हुन्छ नि, यहाँ थोक छ, यस्तो खालको चाहिँ यहाँ नै सल्लाह सुझाव आएको छ कि।
दिनु पाउँ।
त्यो चाहिँ अब हामीले चाहिँ अब पहिल्यैदेखि पनि कुरा चाहिँ भएकै हो होइन, तर पनि हामीले चाहिँ अलिकति त्यस्तो चाहिँ मेरो विचारमा चाहिँ अब अहिले चाहिँ अब हामीले चाहिँ हामी सरसल्लाह गरेर दिदीबहिनी यति धेरै दिदीबहिनी छौँ होइन, अनि हामी सरसल्लाह गरेर मिटिङ राखेर मिटिङमा पास गरेर होइन, अनि हामीले अनुमति पनि लिनुपर्छ होला होइन, हुन्छ हुँदैन त्यो निर्णय गरेर मात्रै हामीले छलफल गर्नु मिल्छ होला।
हजुर। हो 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 हो, अवश्य। यो चाहिँ अब तपाईँ चाहिँ अध्यक्षको हैसियतले मैले हजुरलाई नै यो प्रस्ताव राखेँ र अब हजुरले चाहिँ अब आम दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ र मेयर साहबलाई यो चाहिँ पुर्याइदिनु होला यो खबर चाहिँ होइन, उहाँकोसम्म
हजुर, मैले जे पनि निर्णयहरू एक्लै गर्नु मिल्दैन।
मिल्दैन जस।
मेरो दिदी अग्रज दिदीहरू हुनुहुन्छ अनि मेरो साथी बहिनीहरू हुनुहुन्छ होइन।
हजुर हजुर। हजुर।
अध्यक्ष भयो भन्दैमा निर्णयहरू लिइहाल्नु मिल्दैन, सेयर गर्नुपर्छ।
मिल्दैन। यस्तो खालको आएको छ है भन्ने चाहिँ मैले प्रश्न उठाइदिएको हजुर।
हजुर, अनि अब के गरौँ कसो गरौँ यस्तो यस्तो गरौँ भनेर मैले सल्लाह उहाँहरूसँग लिनुपर्छ। त्यसले त्यसपछि मिटिङ बस्नुपर्छ अनि मिटिङमा पास गर्नुपर्छ।
हस् त बोजू, धन्यवाद, मिटिङमा पास गर्यो।
हजुर,
ल यता हाम्रो दिदी हुनुहुन्छ, नमस्ते सेवारो। अहिले हजुरहरूको टिमै है यति बेला चाहिँ माथि पदमार्ग घुमेर आउनुभयो, घुमेर भन्दा नि श्रम गरेर है बिहानै।
हजुर, श्रम गरेर साधारण यसो।
अब यो बिहानै श्रम गर्न निस्किन चाहिँ कसरी टाइम म्यानेज गरेर मिलाउनुहुन्छ नि? अब तपाईँ त होइन घरको गृहिणी हुन्छ नि, एउटा हुन्छ नि, अब राष्ट्रको त होइन नेपालको त एउटा के भन्छ नि, के अरे गृहमन्त्री है, गृहमन्त्री निस्किसकेपछि त है घरमा अलिकति मिलाउनु पर्छ। र कति बजी उठेर यो सबै काम मिलाउनुहुन्छ र यहाँ श्रमदानमा निस्किनुहुन्छ दिदी?
यस्तो एउटा मान्छेको मन हो टाइम निकाल्नुलाई होइन, जाँगर पनि हो होइन, मनभित्रबाट लाग्नु पनि पर्यो, इच्छा र जाँगर जाग्नु पर्यो होइन।
हजुर, हजुर,
आज म यति बजे उठ्छु र मेरो घरको कामहरू सबै मिलाइवरी चाहिँ म यसरी घर परिवारसँग चाहिँ सल्लाह सुझाव लिएर चाहिँ म यसरी आज फलानु ठाउँमा जाँदैछु है भनेर चाहिँ अनुमति लिएर हिँड्ने हो होइन। म अब जान्नु भयो म जान्छु भनेर घर सल्लाह नगरिकन फुत्तै निक्लिनु हुँदैन होइन, किनभने हामी अब छोरा बुहारी श्रीमान आफ्नो फ्यामिली भएको मान्छे हो नि त अब हामी होइन।
हो,
आफ्नो घर व्यवहार लखलिङ्गै छोडेर हामी बाहिर कुद्ने कुरो पनि आउँदैन, किनभने हाम्रो घर आफूले राम्रो तरिकाले सम्हाल्नु सकेन भने हामी बाहिर गएर केही पनि सम्हाल्नु सकिँदैन।
हो,
प्रथम कुरो सबैभन्दा ठुलो हामीले पहिले आफ्नो घर गृहिणीबाट चाहिँ घरभित्रबाट सम्हालिँदै चाहिँ बाहिर फिल्डमा निक्लिनु पर्यो होइन। बाहिर फिल्डमा निक्लेर चाहिँ बाहिर चाहिँ चिल्लो बनाएर आफ्नो घरमा चाहिँ झिँगा भन्काएर राख्नु त त्यो ठिक कुरो होइन होइन। त्यो हुँदाखेरि चाहिँ घरमा समय मिलाउनु पर्छ। बिहान उठ्यो घरमा अब आफ्नो के गर्नुपर्ने छ होइन, सरसफाइ गर्यो, अब चियापानी खुवाउनु पर्ने छ भने चियापानी बनाएर दिइराख्यो, खुवाइराख्यो। अनि त्यहाँदेखि आफ्नो पूजापाठहरू गर्नुपर्ने छ भने पूजापाठहरू गऱ्यो, सक्यो ओऱ्यो। अनि आज हामी चाहिँ दिदीबहिनीसँग आज फलानु ठाउँ यसरी हाम्रो यस्तो कार्यक्रम छ, यसरी गएँ है, भरे अब 3 बजे कुनै बेला 4 बजे आइपुग्छौँ घरमा, हामी अब यसरी जाँदैछौँ भनेर चाहिँ भन्दै हिँड्छौँ भनेर अब त्यसरी टाइम मिलाएर हिँड्नुपर्छ।
हो,
हामीले टाइम मिलाउनु सक्नुपर्छ। घरको काम त अब कतिखेर नै पो सक्छ र हामीले होइन। घरको काम अब देख्दा पनि देख्दैन, घरको काम कहिले पनि सक्दैन, र पनि हामीले समय मिलाएर गर्नु सक्नुपर्छ, गर्नुपर्छ हुन्छ। हामीले 2 घन्टा बाहिर समय दिनु सक्यो भने 3 घन्टा हामीले घरमा पनि समय दिनुपर्छ। त्यो आधारले चाहिँ हामीले मिलाउनु पर्छ। त्यसरी मिलायो भने आफ्नो घर व्यवहार पनि बिग्रिँदैन, बाहिर साथीभाइसँग पनि तोडिँदैन, राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म 3 बजी उठेको आज घर बस्दा बस्दा खानेको
भनेपछि भोलि जानेको लागि अब भोलि श्रमदानमा निस्किँदैछु भनेपछि आजै तपाईँ सबै टाइमलाई म्यानेज गर्नुहुन्छ, त्यो टाइममा उठ्नुहुन्छ, त्यो टाइममा जानुहुन्छ, त्यो टाइममा खानुहुन्छ, त्यो टाइममा सुत्नुहुन्छ।
म्यानेज गर्छु। हजुर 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 हजुर
यो टाइम टु टाइम हिँड्नु चाहिँ हाम्रो मेयर साहबले सिकाउनु भएको हो?
हजुर। हामी होइन, एउटा एक त मेयर साहबले पनि सिकाउनु भयो, एक त हामीले पनि टाइमको चाहिँ ख्याल राख्नु पर्यो होइन।
हजुर, पर्यो।
8 बजे पुग्नु पर्ने ठाउँमा त हामी 10 बजे पुगेर त काम छैन होइन।
हो,
8 बजे पुग्ने ठाउँमा कमसेकम हामी 7:30 बजे भित्रमा उपस्थिति भयो भने समय पायो नि त। त्यो हिसाबले चाहिँ हामी भोलि चाहिँ कुनै ठाउँ जानुपर्ने छ है भनेर अब दिदीबहिनीसँग सल्लाह भइसकेपछि बेलुकै आफ्नो भोलिको लागि के के छ त काम होइन, त्यो अब कहीँ केही अब किनमेल गरेर ल्याउनु पर्ने छ भने ल्याइराख्यो होइन।
हजुर,
घर व्यवहार मिलाउनु पर्ने छ भने घर व्यवहार मिलाइराख्यो, बिहान खानपान बनाउनु पर्ने छ भने बनाइवरी तयारी बनाएर ल है यसरी बनाइरहेको छौँ, नानीहरू यसरी खानु यसरी गरेको छौँ भनेर घरको फ्यामिलीलाई भनिराखेर हामी हिँड्ने हो। तर अब घरमा नै केही नगरी जुरुक्कै उठेर मुखै सुलुक्क धोएर फुत्तै निक्लेर हिँड्नु त त्यो त ठिक होइन होइन, त्यो अब राम्रो हुँदैन। एक दिन त्यसरी हिँड्छ, 2 दिन त्यसरी हिँड्छ, तर हामी एक दिन मात्रै 2 दिन मात्रै हिँड्ने होइन हामी त होइन। कन्टिन्यू भन्दा नि हामी हप्ताको चाहिँ भनौँ हप्ताको 3 दिन त हामी अवश्य पनि हिँड्छौँ। कुनै बेला दिनमै जस्तो पनि पर्छ, नभएदेखि बिहिबार, शुक्रबार, शनिबार त अनिवार्य नै हुन्छ होइन। र पनि अब हामीले अब हप्तामा एकै दिन हिँडे पनि समय चाहिँ मिलाउनु पर्छ, समयको ख्याल राख्नुपर्छ।
समयलाई चाहिँ अलिकति एकदमै हामीले प्राथमिकता दिनुपर्छ। समयको चाहिँ एकदम ठुलो ख्याल राख्नुपर्छ हामीले।
हस् त दिदी, धन्यवाद तपाईँलाई है।
हस्, धन्यवाद।
यता हाम्रो दिदीलाई नमस्कार सेवाहरू फेरि पनि है छाजोलो। दिदी, अहिले हाम्रो मेयर हर्क साम्पाङको अभियानमा हजुरहरू निरन्तर हुनुहुन्छ, नियमित श्रमदाता हुनुहुन्छ एसडिबी ग्रुपबाट। र अहिले मेयर साहबले पछिल्लो समयमा चाहिँ एक घर एक श्रमदाता भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ र अहिले प्रत्येक शनिबार आउनु पनि हुन्छ। यहाँलाई उहाँको भनाइ कस्तो लाग्छ?
मलाई त यो एक घर एक श्रमदाता भन्ने चाहिँ साह्रै मनपर्छ क्या।
हजुर
तर अब कतिले चाहिँ नभ्याएर पनि आएको हुँदैन, भ्यायो भने त टाइम दिएर आइराखेको हुन्छ नि मान्छे, आएकै छ सकिन्छ।
हजुर, आइराखेको। हजुर
अब कोही कोही बेला सानो नानी हुन्छ, स्कुलमा पुऱ्याउने ल्याउने, अनि त्यो जब गर्ने बाहेक त अरूले त टाइम दिएको देख्छु म,
हजुर हजुर, अरूले चाहिँ
दिइराखेको छ। तर यो उसलाई त म मनपर्छ क्या, एक घर एक श्रमदाता चाहिँ बनाउनै पर्छ।
हजुर बनाउनै पर्छ। अब यो धरानको सिको टिपेर है विभिन्न ठाउँमा यसरी श्रमदान हुँदैछ। इटरीमा सुरु भयो, जस्तै झापामा समिता नानाले सुरु गर्नुभयो होइन, इलाममा भयो, काठमाडौँमा भयो, यसरी हुँदैछ। र अरू जिल्लामा नि यसरी मेयर हर्क साम्पाङको यो अभियान चलाउनलाई चाहिँ अब के गर्नुपर्छ होला हामीले?
अब अभियान चलाउन यहाँ देखेर नै अलिअलि त चलिराखेको छ।
चलेको छ। हजुर
त्यसरी अब यहाँ सुरु भयो भने नेपाल अधिराज्य मैले नै गर्छु भने मान्छे बिस्तारै बिस्तारै सचेत हुँदै आफै गरेको चाहिँ राम्रो हुन्छ क्या।
हजुर, हजुर
कसैलाई फोर्स दिएर गरेको र त फरक पर्छ नि त भाइ, होइन?
हजुर, हो हो,
उसले चाहिँ अब यहाँ यस्तो भएको छ, यो मेरो ठाउँमा पनि म गर्छु भनेर उसले चाहिँ त्यहाँबाट लागि परेर उसले त्यो त्यहाँ गर्नुपर्छ क्या, अनि सचेत हुन्छ। हामीले गएर सिकाएर पनि हुँदैन,
हुँदैन।
उसले आफैले सिक्ने, त्यो ठाउँमा आफै गर्ने हो क्या।
हजुर
अब एक दिन अब 50जना जम्मा गऱ्यो भने अर्को बार अर्को दिन 100जना, अनि 200 300 500 गर्दै बृहत रूपमा हुन्छ क्या।
हजुर,
अनि धरानकै जस्तो भाउ हुन्छ क्या आफै।
हजुर हजुर,
तर कोही मान्छे चाहिँ सचेत हुनु पर्यो क्या।
हो। तर मेयर साहबले नि भन्नुहुन्छ र पछिल्लो समय मैले पनि फिल गरेँ, जति पनि हामी अल्छी भयौँ भने चाहिँ हामी पछि पर्दै जान्छौँ र जति पनि हामीले माटो छोयौँ भने हाम्रो देशको उन्नति र विकास हुँदैन भन्ने उहाँको भनाइ छ। यो सत्य हो नि?
यो चाहिँ एकदमै सत्य हो नि त। हरेक चिज फल्ने भनेको माटोमै हो।
हो,
श्रम गऱ्यो भने माटोमा जे पनि हुन्छ।
हुन्छ।
सागसब्जी लिएर अब खाने चिजहरू, अब दाल चामल सबै हरेक चिज, मकै कोदो सबै माटोमै फल्ने हो क्या। हामीले जब माटोमा केही फल्छ भन्ने चिज चाहिँ याद राख्नु पर्यो क्या। फलेर चाहिँ फलाउने हो।
हजुर,
फलाउनुको लागि अब विदेश गएपछि त्यो फल्दैन। स्वदेशमा बसेर विदेश जाने गइहाल्यो, बस्नेले चाहिँ मेहनत गर्नु पर्यो, माटोको माया गर्नु पर्यो क्या।
मेहनत। हजुर,
माटोमा चाहिँ अब श्रम गरेर रोपेर चाहिँ फलाउँछु, अन्त यसले चाहिँ विकास हुन्छ भनेर सोच राख्यो भने चाहिँ अलिकति हामी अगाडि बढ्दै जान्छौँ।
हजुर,
छलाङ त नमारौँला, तर अलिकति चाहिँ ऊ हुँदै परिवर्तन त हुन्छ नै।
केही न केही परिवर्तन त हुन्छै हुन्छ। 19को 20 त देखिन्छै देखिन्छ होइन।
हुन्छ, गरेपछि त हुन्छ।
जस्तै अहिले नै यहाँ देखिरहेछौँ, यो श्रमदानबाटै यत्रो सम्भव भयो होइन। यहाँ अहिले लगानी गर्नु भने कति लगानीको चाहिँ यसो अन्दाजी हिसाबमा चाहिँ कतिसम्मको, कति करोडसम्म चाहिँ बन्ला यो तपाईँलाई यो पार्क जस्तो लाग्छ, बन्यो जस्तो लाग्छ?
होइन, अब सरकारी ऊ नगरको पैसाले हो भने त अब पुरानो पार्टीहरूले गरेको त देखेकै छौँ।
हजुर,
अब रकम धेरै भरे काम थोरै देखिन्छ, त्यो के हुन्छ कसो हुन्छ त्यो बारेमा त हामीलाई सबै त थाहा छैन। तर अब
काम थोरै।
धेरै लाग्छ होला नि सरकारी उ गर्दा त। अब यहाँ त अब आकलन त गरिएको छैन, अब यो दाताहरूले दिएको चिज हो होइन, तर सरकारी लागतमा चाहिँ धेरै नै लाग्छ, 4-5 करोडै लाग्छ होला नि।
हजुर हजुर, धेरै लाग्छ। हजुर,
त्यतिले पनि अब उनीहरूको त आधी खाने आधी उ गर्ने के छ के छ नि, त्यो त सबै कुरा हामीले बुझ्दैनौँ।
है, बुझ्दैन।
तर पैसा चाहिँ सबै सदुपयोग हुँदैन, त्यो कुरा चाहिँ थाहा छ हामीलाई पक्का
भनेपछि यहाँनिर अहिले यो सबैको देशैभरि र देश बाहिरबाट पनि बसेर चाहिँ दाताहरूले दिनुभएछ, श्रम गर्नुभएछ है, र उहाँहरूले त्यो डोनर गर्नुभयो, तपाईँहरूले श्रम गर्नुभयो, अनि यो पार्क बन्यो र यहाँ चाहिँ धेरै भिजिटरहरू आइराख्नुहुन्छ होइन।
है।
हजुर, यहाँलाई कस्तो लाग्छ?
कुनै ठाउँ राम्रो बन्यो भने चाहिँ त्यो ठाउँ भिजिट गर्ने हो क्या।
अँ
त्यो जानु लायक छैन, त्यो आनन्द आउँदैन होइन, आनन्द मान्छेले फिल गर्दैन भने त्यो ठाउँ धेरै खर्च गरेर आउँदैन क्या।
अँ अँ
जब त्यो हेर्न लायक भएपछि त मान्छेले अब अर्को एकजना यहाँ हेर्नु आयो भने अर्को उसको साथीलाई भन्छ उसले, यो ठाउँ त यस्तो राम्रो छ।
अँ अँ
अनि सामाजिक सञ्जालमा पनि छ्याकछ्याकी देखेपछि त जाउँ घुमौँ भनेर आउँछन् क्या मान्छेहरू।
अँ ओहो
त्यो भएपछि त आउने हो क्या मान्छे।
ओहो।
नराम्रो चिजको लागि चाहिँ खोजी खोजी मान्छे आउँदैन है भाइ। त्यसको लागि चाहिँ राम्रो हुनु पर्यो, बाइक पर्ने ठाउँ पनि हुनु पर्यो।
राम्रो चिजको लागि राम्रो हुनु पर्यो। भनेपछि आज यहाँहरूले पदमार्ग बिहानै आएर बडाली सक्नुभयो।
सकेको हामी त माथिसम्मै सफा गऱ्यौँ।
अब हजुर
हामीले हिजै प्लान गरेको क्या यो चाहिँ यसरी सफा गर्ने, अनि नर्मल खाजाहरू पनि हामीले बोकेर ल्याउने भन्ने सल्लाह भएको थियो।
हजुर हजुर हजुर
म चाहिँ विष्णुजीले 10:30 बजे राख्छु भन्नुभएको, के भएर चाहिँ म तयारी भएको थिएँ क्या यसो खाना के के बनाउने। अनि अब अनि त्यो भन्नु भएर चाहिँ म बिहान ठ्याक्कै रेडी भएर म हिँडिहालेँ। 7:30 बजे म यहाँ आइसकेको थिएँ ठ्याक्क।
ठ्याक्कै
सरसल्लाह ठुलो हो नि त, सल्लाह गरेर यस्तो लाने यस्तो खाने भनेपछि सबैले बोक्दाखेरि
सल्लाह ठुलो, सबैलाई पुग्यो होइन?
धेरै भार पनि भएन, सबैलाई पनि अहिले ल्याएर पनि खाजा
हजुर,
3 ठाउँ बसेर खाँदा पनि सकेन।
खायो फेरि।
3 ठाउँ बसेर खाँदा नि पुगेन। हस् त दिदी है, धन्यवाद। हाम्रो आमा त 3 बजी उठ्नुभएको होइन?
म त भोलि जानेको, अब भोलि कहाँ अब को कहाँ जानुपर्छ कि कुन ठाउँमा जानुपर्छ, उठाइ त मेरो 3 बजे हो।
जहिले?
तर कहीँ नजाने भएपछि हल्का ढिलो ढिलो गर्छु कि कहीँ अब जाने भएपछि अघिल्लो दिन अब हामीले फोनबाट जस्तै अब त्यो उसमा लगाइदिन्छौँ ग्रुपमा, ग्रुप च्याटमा लाएर त्यसो गरेपछि अनि 3 बजे उठ्ने हो।
हजुर।
अब घरको काम साथको मैले जति पनि गर्ने छ, छोरा बुहारी सबै, अब छोराहरू नभए पनि बुहारी छ, उसले गर्छ। तर मैले गर्ने काम त मै गर्नु पऱ्यो नि त घरको लागि त। अनि मैले अब गर्नुपर्ने अब बुढा मान्छेलाई कति सरसफाइ सुगर सफा अब यताउता त्यो बुढा मान्छेलाई गरिवरी अनि म ठिक्क समयमा
आऊ ल,
निस्क्यो।
हिँड्ने हो बात।
अब घर लाग्नुभएको यतिखेर है, लगभग अहिले 3:30 भइसक्यो है, 3 बजीदेखि यहाँ
हजुर, अब घर लाग्ने। हजुर, अब
गाडी मगाएँ माइजू, गाडीमा जाउँ ल।
बसिरहेको छ है। ल
अब गाडीमा
ल धन्यवाद आमा, ल सबैजनालाई यहाँलाई धन्यवाद है। कता?
छेउकुना पुऱ्याइदिनु होला, कहीँ टुटाइ पुऱ्याइदिनु होला।
हजुर,
पुऱ्याइदिनु होला।
बोल्नुमा मिठो यसो कटौती गर्नु, कसैलाई ठक्कर लागिहाल्छ कि।
भन्ने नै माफ पाउँ है। हाड बिनाको जिब्रो कता कता चिप्लिन्छ है। पनि बुढेसकालको अलिक अब हामी घर गृहस्थी मात्रै गरेर बाहिर फिल्डमा नबोलेको मान्छे
बुढेसकालको जे पनि
यति बोलेको चाहिँ नराम्रो लाग्ने चाहिँ विरोधीलाई मात्रै हो।
सबैभन्दा पाएको त आमै होला है।
मै
आमा हो।
कति वर्ष पुग्नुभयो आमा?
72 साढे 72 आमा
72मा हिँड्दै हुनुहुन्छ है?
72 साढे पनि अरे।
सक्दैन साढे। अब म हिँड्नु सक्दिनँ होला जस्तो लाग्यो यसो विचारमा त।
72.5।
72.5 वर्ष
72 भएर नि 50लाई अनि छोडेर हिँड्नुहुन्छ।
अनि हामी नै स्याहा गर्न थालिसक्यो, अब आमा त स्याहा गरिहाल्छ।
है, 72.5 भयो।
सफा गरेर अब मैलाहरू कति तल लगिरहनु भएको छ होइन, प्लास्टिक जन्य अब फोहोर उयोहरू त अब सबै अब जस सचेत नागरिकले सोच्ने गर्ने काम चाहिँ है यो चाहिँ भन्छु म चाहिँ।
ओहो, हो हो हो। राजु शाक्य त जहिले पनि उहाँ भोकल थेरापी गर्न आउँदा जहिले पनि टिपेर लानुहुन्छ एक एक बोरा।
राजेश भाइले चाहिँ जहिले पनि अब त्यो प्लास्टिकमा ऱ्याप गरेर लगिराखेको देख्छौँ होइन, अनि खुसी लाग्छ।
हो हजुर हजुर।
अब सबैले यसरी आफ्नो सक्ने यति यति गर्दाखेरि राम्रो पनि त भयो होइन र?
यस हो, त्यही भएर आज तपाईँहरू चाहिँ स्वतन्त्र नागरिकका दिदीबहिनीहरू।
हो त, अब हामीले यति सक्यौँ, त्यस्तो हो।
अनि कोषाध्यक्षजी, अहिले हाम्रो मौनता क्षेत्रको कोषाध्यक्ष हुनुहुन्छ है।
हजुर हजुर।
अहिले अब मौनता क्षेत्र चाहिँ कहिलेदेखि यहाँहरूको सुरुवात हुन्छ त अब दिदी?
अब यस्तो मौनता क्षेत्रमा अब हाम्रो श्रम साह्रै धेरै छैन होइन। अब हामीले त टाली आएको टाली पनि बोकिसक्यौँ, अब मात्र हामीले बालुवा बोक्नुपर्ने छ।
हजुर हजुर।
बालुवा चाहिँ यो पानी परेकोले गर्दा कोही बेला ठुलो पानी परिदिन्छ, बगाएर कति लान्छ होइन। अनि अब अलिक घाम लागेकोले अब स्थगित भइरहेको छ। अस्ति चाहिँ अलिक घाम लागेको बेलामा तर त्यहाँ ब्लक लगाउनु भएकोले गर्दा त्यो ब्लक लगाउँदाखेरि अब गाडीहरू ल्याउनु हुँदैन रहेछ नि त दबिने कारणले।
ए हो हो, डबिन्छ।
त्यतिखेर चाहिँ त्यसरी स्थगित भयो। अनि अहिले चाहिँ अब हाम्रो अलिक घामको पर्खाइमा छौँ।
ए घामको पर्खाइमा हुनुहुन्छ?
साह्रै धेरै पनि छैन। अब हाम्रो श्रम अरू त काम छ, अब पैसाको काम त धेरै नै छ होइन, तर हामीले दिने श्रम चाहिँ साह्रै धेरै छैन।
छैन। ए हजुरहरूले दिदीबहिनीहरूले गर्ने श्रम चाहिँ कमै छ, पैसाको श्रम चाहिँ धेरै छ।
अब चाहिँ पैसाको मात्रै छ, कमै छ। पैसा चाहिँ धेरै चाहिएको है, अझै पनि पर्याप्त पुगेको छैन है।
हजुर। छैन।
कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने 5000देखि माथि शिलामा नाम पनि लेखिन्छ, सबैलाई जानकारी है।
देखिन्छ जानकारी यही मिडिया मार्फत।
हजुर।
अनि दिदी अब यो मौनता क्षेत्र सकिएपछि चाहिँ यहाँहरूको श्रमदान अथवा या दिदीबहिनीहरू कतातिर चाहिँ जानुहुन्छ होला त? अब यो कि यही पार्कलाई नै संरक्षण गर्ने समिति बनाउनुहुन्छ कि अर्को नयाँ पार्क फेरि पनि बनाउने योजना छ के छ?
अब त्यो चाहिँ अब सरले हाम्रो नगर प्रमुखज्यूले नै अब केही भन्नुहुन्छ होला होइन, हाम्रो चाहिँ त्यस्तो योजना चाहिँ छैन।
हजुर हजुर।
तर अब हाम्रो त्यो भुपु पार्क बनिँदै गरेकोले गर्दा हामी चाहिँ भुपु पनि भएकोले गर्दा सायद एक दुई दिन चाहिँ त्यहाँ पनि सघाउँछौँ होला।
ओहो।
श्रम भयो भने चाहिँ, अब पैसाकै काम भयो भने त हामी सघाउनु, अब शिलामा नाम आउने गरी चाहिँ त्यहाँ दिने योजना छ होइन। अनि अब श्रम भयो,
11,000देखि उँभो चाहिँ शिलामा नाम आउँछ अरे त्यहाँ।
अब हामी चाहिँ इन्डिया आर्मी भएकोले गर्दा अब सायद श्रम भयो भने चाहिँ त्यहाँ सघाउँछौँ एक दुई दिन। त्यस पछाडि त हाम्रो कामै काम हुन्छ जस्तो लाग्छ नि। अब जस्तै माथि हाम्रो सुनिया पार्क भनेको पनि अब छिटै नै सुरुवात हुन्छ होला होइन, त्यहाँ पनि अब श्रम दिनै पर्ने हुन्छ।
हो हो, त्यहाँ त अभियसली झन् ठुलो हुन्छ।
श्रम त एकदम अरू चाहिँ केही होइन कि म चाहिँ धराने जनताहरू चाहिँ सबैजना स्वस्थ, धेरै स्वस्थ भएको जस्तो लाग्छ हौ म चाहिँ, किनभने हामी स्वस्थ भएपछि अहिले त मिडियाकर्मीहरू पनि स्वस्थ के, अब श्रम गरेको ठाउँमा जानै पर्यो होइन, उहाँहरूलाई पनि स्वस्थ पुग्यो नि त।
हजुर। हजुर पुग्यो।
अनि एकदम धराने जनता चाहिँ अब कतिले कमेन्टमा लेख्नुहुन्छ के, अब आयु चाहिँ बढ्ने पर्यो जनताको भन्ने हो जस्तो पनि लाग्छ।
हजुर हजुर। हो हो
अब यसरी एक्सर्साइज भएपछि पसिना बगेपछि होइन हो त, अनि त्यस्तो हुन्छ
से हो। बेलायमा टाइममा उठ्नु पाइन्छ होइन।
हो त,
अब मेयर साहबले त्यहाँ बोलाएको छ है 6 बजी भन्दा 5 बजी उठ्नु पर्यो होइन होइन।
हो त। अब झन् छोरी मान्छेले त सबै म्यानेज गरेर हिँड्नुपर्ने हुन्छ होइन, अब घरमा अब छोराछोरी हुन्छ, भातसात पकाएर हिँड्नुपर्ने होला, अब त्यस्तो हुन्छ।
हजुर।
अनि कामको चाहिँ साह्रै उ छैन, हामी चाहिँ।
त्यस्तो हुन्छ। जस्ट तन्दुरुस्त हुनुहुन्छ अहिलेसम्म, ल रुष्ट हुनुहुन्छ। ल दिदी हुन्छ, thank you.
हस्, धन्यवाद भाइ।
उहाँ हुनुहुन्थ्यो मौनता क्षेत्रको कोष अध्यक्ष हाम्रो दिदी नाना है। यसरी अब मौनता क्षेत्रमा दिदीबहिनीले श्रम गर्नुपर्ने चाहिँ छैन, त्यति सकिसकेको छ, अब थोरै थोरै छ। विशेष गरेर चाहिँ पैसाको श्रम चाहिँ बाँकी छ, अलिक धेरै चाहिएको छ भन्दै हुनुहुन्छ। र अब चाहिँ उहाँले त्यो सकेपछि चाहिँ मेयर साहबले कता भन्नुहुन्छ त्यता हामी श्रमदान गर्न तयार छौँ भनेर भन्दै हुनुहुन्छ। जस्तो महानुभावहरू अहिले यो चाहिँ पदमार्ग बढालेर हाम्रो दिदीबहिनीहरूले चाहिँ मजाले आफ्नै घर आँगन बढालेको जस्तो बढाल्दै हुनुहुन्छ यसरी। र यता फुलहरू पनि मजाले गोडिदिनु भएको छ है भित्तामा। ल दसैँ आयो दिदी, दसैँ आयो खाउला पिउला भन्थे नि होइन। अनि
चोरी ल्याउला
यो 5वटा औँलाले त्यसो भन्थ्यो अरे होइन नाना?
खोइ त्यसै भनेर।
हामीलाई त त्यसरी सिकाउँथे नि है,
तर तपाईँहरू अलिक पछिको पर्नुभयो होला है, हामी चाहिँ अलिक उहिलेकै परेको कि त्यसरी सिकाइएन।
होइन? हजुर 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 सिकाइएन है,
अरू बालबच्चाहरूलाई चाहिँ त्यसो भनेको चाहिँ सुनिन्थ्यो, हामी चाहिँ अलिक पहिलाकै पुरानै पऱ्यौँ नि त।
भनिन्थे। पहिलाकै पर्नुभयो। यो झार उदासे झार भन्छ कि कुरो भन्छ कि के के पो भन्छ नाना? यो मैले नि बिर्सिसकेँ हो।
त्यति साह्रो कुरो भनेर चाहिँ चिन्थ्यौँ कि, तर नाम चाहिँ मैले पनि थाहा छैन हौ।
उदासे झार।
कुरै चाहिँ कुरो झार भनेर हामी चिन्थ्यौँ।
कुरो। दर्शक महानुभावहरू यति बेला दिदीबहिनीहरू यहाँ आइपुग्नु थाल्नु।
दुईवटा छोरालाई रोप्नु लगाएको एकपल्ट भएछ हौ।
हजुर।
मेरो छोराहरू एसएससी दिँदा क्या, यो त्यतिखेर उमा ल्याउँथ्यो नि त बिरुवा रोप्नु, अनि यो चाहिँ बाटोको छेउमा रोपौँ न त, यसो आउँदा जाँदा देखिन्छ भनेर कि यो पो भएछ।
ए यो हो? ए हजुरको छोराले रोप्नु भएको।
दुईवटा छोरा एसएससी दिँदा रोप्नु लगाएको।
यो दुईटा यो एभोकाडो है।
यो चाहिँ एभोकाडो चाहिँ।
यहाँनिर बेकार सेका लगिन्छ बढालेर।
हजुर।
माओवादी
दुई चार बोतल लिएर आएको।
ल बोजूहरू आज सरसफाइ गर्न, बाटो सरसफाइ गर्दै गर्दै यहाँ आइपुग्नु।
आज हामी यो पथमार्गलाई साह्रै मैलो भयो, चिप्लो भयो है, पाहुनाहरू यसो लड्नुहुन्छ कि भनेर अलिअलि ढुङ्गा माटोहरू फ्याँकिदिएको झार जङ्गल
हजुर हजुर। किनभने यहाँनिर होइन कोही चाहिँ कुद्दै आउनुहुन्छ, कोही टिकटक बनाउने हुनुहुन्छ होइन।
हो। टिकटक बनाउने छोरी भतिजीहरू आउनुहुन्छ, अनि अब उनीहरूको बेलै पनि हो है, त्यसले गर्दाखेरि अलिक राम्रो बनाइदिउँ न आमाहरूले भनेर।
हजुर हजुर
काम नगर्ने काम गर्दाखेरि काम गर्ने बानी छ, अलिकति काम गरेर छोड्ने चलन छैन।
हजुर।
त्यही भएको भएर यहाँ पहिला सुरुमा अलिअलि ठुल्ठुलो फ्याँक्ने, अनि पछि पछि फिनिसिङ हुँदै हुँदै त्यहाँ उहाँहरू अन्तिममा आउनुहुन्छ चिटिक्कै बनाउनको लागि।
चिटिके बनाउने चाहिँ उहाँहरू।
हाम्रो धेरै चेलीहरूको एकैजना माइती हुनुहुन्छ, धेरैजना चेलीहरूको होइन, तर जतिजना भए पनि एउटै हाम्रो माइती हुनुहुन्छ।
माइती 90 जना चेलीहरूको। हजुर
हाम्रो माइतीले हामीलाई सुरक्षा दिनुहुन्छ,
हजुर।
यसरी काम गरिदिनुहुन्छ। अनि
यहाँ माथिबाट यो चाहिँ झरेछ है। यति बेला भिजिटर चाहिँ यसरी आउनु जानुहुन्छ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो पदमार्गमा सरसफाइ कार्यक्रम हुँदैछ। आज सफाबार त होइन र पनि हाम्रो स्वतन्त्र नागरिक दिदीबहिनीहरू समूह चाहिँ एसडिबी ग्रुप चाहिँ यसरी आएर यहाँ सरसफाइ गर्दै हुनुहुन्छ पदमार्ग। भाले फुल हो।
होइन।
घुमाउ घुमाउ, झन्डै मारे मलाई।